अटिजम स्पेक्ट्रम डिसअर्डर एक न्युरो डेभलपमेन्ट अवस्था हो, जसले बालबालिकाको सामाजिक अन्तर्क्रिया, सञ्चार र व्यवहारमा प्रभाव पार्छ। तर नेपालमा यसको सही जानकारी, उपचार र सामाजिक स्वीकार्यता अझै अपुरो छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 100 जना बालबालिका मध्ये एकजना अटिजम स्पेक्ट्रममा पर्छन्। 2078को जनगणनाले नेपालमा 4884 जना अटिजम स्पेक्ट्रम रहेको देखाएको छ। मेचीनगर 3की सुस्मिता नेउपाने कट्टेलको छोराका कुनै स्कुलले भर्ना लिँदेला कि भनेर उहाँ धेरैतिर धाइसक्नुभयो, तर कसैले भर्ना लिइदिएन। तपाईँहरूका बच्चा पढाउने ठाउँ बिर्तावणमा छ भन्छ, तर महिनाको 20-30 हजार खर्चेर हामी जस्ता श्रमिकले कसरी पढाउनु? सुस्मिताको मुख्य पीर यही छ।
हाम्रो चाहिँ मेचीनगर नगरपालिकाले आज यो कार्यक्रम, यो बालबालिका अपाङ्गको बालबालिकाको लागि चाहिँ यति सुविधा ल्याउनु भएको छ, भर्खरै थाहा हुँदैछ हाम्रो मेचीनगरमा चाहिँ, म भर्खर थाहा पाउँदैछु भनेपछि त हामीलाई एउटा स्कुलको व्यवस्था जसरी भए पनि मेचीनगरमा चाहिँ एउटा अटिजम भएको बालबालिकाहरूका लागि स्कुलको व्यवस्था गरिदियोस् भन्ने चाहिँ हाम्रो एकदम विशेष अनुरोध छ।
सरकारी विद्यालयहरूमा समावेशी शिक्षाको नारा त छ, तर संरचना र जनशक्तिको अभावले अटिजम भएका बालबालिकाहरू विद्यालयमा टिक्नै सक्दैनन्। अभिभावकहरूले भने जस्तै शिक्षकहरूमा आवश्यक तालिम नहुँदा उनीहरू अटिजम भएका बालबालिकालाई अनुशासनहीन वा कमजोर ठान्छन्। अटिजम भएका छोरा हुर्काइरहनुभएका अर्का अभिभावक सुमन कार्की।
विशेष गरी नानीलाई यो तपाईँको जुन स्कुलमा अध्ययन गर्नलाई एकदम गाह्रो भइरहेछ। जुन पाए त्यो स्कुलमा नानीहरूलाई तपाईँको एडमिसन नलिने, लिए भने पनि एक दुई दिन राखिदिने, तपाईँको नानीलाई यस्तो भएन उस्तो भएन, अटिजम कारणले नानीलाई स्कुलमा एडमिसन दिँदैनन्। त्यो समस्या भोगिरहेको छु र मैले आफ्नो नानीलाई अहिले भारतको इन्डिया तपाईँको सिलगढी लगेर नानीलाई थेरापी गराइरहेको छु।
अटिजम स्पेक्ट्रम भएका बालबालिकाका अभिभावकका लागि अभिमुखीकरण गर्न मेचीनगर नगरपालिकाको महिला तथा बालबालिका शाखाले मंगलबार र बुधबार दुई दिने कार्यक्रम राखेको थियो। कार्यक्रममा उपस्थित अधिकांशको एउटै गुनासो रह्यो, हाम्रा लालाबाला हामीले कहाँ लगेर पढाउँ, यिनका लागि नगरपालिकाले छुट्टै स्कुल खोल्न किन सक्दैन? यसको स्पष्ट जवाफ नगरपालिकाका कुनै जनप्रतिनिधिसँग छैन। यद्यपि नगरकी उपप्रमुख मीना पोखरेल उप्रेती भने आगामी वर्षको बजेट मार्फत कुनै न कुनै रूपमा यी अभिभावकको गुनासो सुनवाई हुने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
मेचीनगर नगरपालिकाभित्र बालबालिका खास गरी 87 जना अटिजम हुनुहुन्छ र उहाँहरूलाई हामीले विभिन्न समयमा चाहिँ कार्यक्रमहरू गर्दै आएका छौँ। स्वास्थ्य शिविर चलायौँ र सहायक सामग्री वितरण गर्न लागेका छौँ। त्यो प्रोसेसमा अगाडि बढिरहेको छ र अहिले हिजो र आज 2 दिनसम्मको अटिजम भएका बालबालिकाहरूको अभिभावकहरूको अभिमुखीकरण कार्यक्रम राखेका छौँ।
मेचीनगरभित्र मात्रै 87 जना यस्ता बालबालिका रहेको र तिनका अभिभावकले धेरै शास्ति खेप्नु परेको छ। सरकारले अटिजमलाई अपाङ्गताको एउटा प्रकार मानेर सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको छ। तर अटिजम बालबालिकामाथि सरकारको जिम्मेवारी यतिमै सीमित भने हुँदैन। खास गरी शिक्षा र स्वास्थ्य उपचारमा लगानी बढाई पढ्न र उपचार गर्न पाउने अधिकारको सुनिश्चितता गर्न आवश्यक छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा